मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी। नमस्कार, म सम्झना श्रेष्ठ। कार्यक्रम मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ। कार्यक्रममा हामी महिनावारीलाई मर्यादित बनाउनु पर्छ भन्ने बारे निरन्तर छलफल गरिरहेका छौं। राधा पौडेल फाउन्डेशन मर्यादित महिनावारी सञ्जाल नेपाल र नेपाल एफएम नेटवर्कको संयुक्त प्रयासमा यो कार्यक्रम शुरू गरिएको हो। मर्यादित महिनावारीका विषयमा गरिएको यो बहस तपाईले फेसबुक मार्फत प्रत्यक्ष सुनिरहनु भएको छ। यसैगरी नेपाल एफएम नेटवर्क मार्फत देशभरिका विभिन्न रेडियो र nfmnews.com मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। महिनावारी प्राकृतिक, नियमित र स्वाभाविक कुरा हो, तर हाम्रो समाजमा अझै पनि महिनावारी भएकै कारण विभेद भोग्नुपर्छ। महिनावारी भएका बेला विभिन्न बहानामा निश्चित ठाउँमा हिन्डुल गर्न, कुनै कुरा खान, भान्सामा जान, पूजापाठ गर्न लगायत बन्देज लगाइन्छ। महिनावारी विभेद नेपालमा मात्र होइन, विश्वभरि पाइन्छ। नेपाल सहित विश्वभरि नै डाक्टर राधा पौडेलको नेतृत्वमा मर्यादित महिनावारी अभियान चलिरहेको छ। सबैभन्दा पहिले हामी यो हप्तामा महिनावारीलाई मर्यादित बनाउने सन्दर्भमा भएका सकारात्मक गतिविधि सुनौ साथी सञ्जिता धामीबाट।
मर्यादित महिनावारी अभियान सशक्त बनाउन राधा पौडेल फाउन्डेशनले जुम्ला र सर्लाहीका साझेदार संस्थाहरूसँग मानसिक प्रगति बैठक सम्पन्न गरेको छ। 2082 साल वैशाख 12 गते भर्चुअल माध्यम मार्फत सम्पन्न बैठकमा अप्रेल महिनाभरका गतिविधिहरूको समीक्षा गरिनुका साथै आगामी मे महिनाका कार्यक्रमहरू तय गरिएका छन्। बैठकमा स्थानीय स्तरमा मर्यादित महिनावारी अभियानलाई प्रभावकारी बनाउन आमाको समूह, युवा क्लब तथा कार्य समूहहरूलाई सशक्तिकरण गर्ने, स्थानीय सरकारसँग बजेट विनियोजनको पहल गर्ने, विद्यालय व्यवस्थापन समितिसँग मर्यादित महिनावारी मैत्री विद्यालय स्थापनाको तयारी गर्ने सम्बन्धी योजना प्रस्तुत गरियो। त्यस्तै महिनावारी सम्बन्धी भेदभावले संविधानमा प्रत्याभूत गरिएका मानवाधिकारहरूको उल्लंघन गर्ने विषयमा सचेतना अभिवृद्धि गर्न भित्ते लेखन र होर्डिङ बोर्डहरू निर्माण गरिने निर्णय पनि बैठकले गरेको छ। महिनावारी मर्यादा र भेदभाव सम्बन्धी बहुदेशीय सर्वेक्षणका निष्कर्ष सार्वजनिक गर्दै अन्तर्देशीय वेबिनर सम्पन्न भएको छ। दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जाल र फोस फेमिनिस्टाको संयुक्त आयोजनामा आयोजित वेबिनरमा प्रमुख वक्ता क्यान्टिना विक्सले Insights into Menstrual Dignity and Discrimination a Multi-Country Survey of Menstruators शीर्षकमा प्रस्तुति दिनुभयो। सर्वेक्षण विश्व दक्षिणका 9 देशमा सञ्चालन गरिएको थियो, जसमा 4935 महिनावारी हुने व्यक्तिहरूको सहभागिता रहेको थियो। कार्यक्रमको उद्देश्य संरचनागत अवरोधहरू पहिचान गर्नु, ऐतिहासिक रूपमा बाहिरिएका समुदायहरूको अनुभव संकलन गर्नु, कार्यक्रम निर्माणका लागि मार्गदर्शन गर्नु र प्रभाव मूल्याङ्कन गर्नु रहेको थियो। वेबिनरमा महिनावारी प्रतिको सामाजिक सोच, विभेद, सामग्रीको पहुँच र शिक्षाका विविध पक्षहरूबारे अन्तर्क्रिया गरिएको थियो। सहभागीहरूले नीति निर्माणदेखि व्यवहार परिवर्तनसम्मका प्रयासमा यस्तो अनुसन्धान महत्वपूर्ण हुने धारणा व्यक्त गरेका छन्। महिनावारी हुँदा गरिने विभेद अन्त्य गर्दै अछामको चौरपाटी गाउँपालिका 2 मा सकारात्मक परिवर्तनको शुरूआत गरिएको छ। श्रम विकास नेपाल र गाउँपालिकाको सहकार्यमा भएको कार्यक्रममा मर्यादित महिनावारीका लागि महिनावारीसँग जोडिएको सबै विभेद अन्त्य गर्ने निष्कर्ष निकालिएको छ। 13 वर्षको उमेरमा पहिलो पटक महिनावारी भएपछि सामाजिक दबावका कारण छुट्टै असुरक्षित स्थानमा बस्नु परेको अनुभव बोकेकी अछामको चौरपाटी गाउँपालिका 2 की जानकी साउद अहिले 16 वर्षकी हुनुहुन्छ। विगतमा महिनावारी हुँदा विभेद भएर गोठमा बस्नुपर्ने बाध्यताबाट गुज्रिनु भएकी जानकी अहिले भने आफ्नै घरमै सुरक्षित र मर्यादित रूपमा बस्न थाल्नु भएको छ। महिनावारी त बार्ने होइन रहेछ, व्यवस्थापन र आत्ममर्यादाको ख्याल राख्ने कुरा रहेछ उहाँ भन्नुहुन्छ। अहिले उहाँ आफै आफ्नो समुदायमा अरू किशोरी र महिलाहरूलाई महिनावारीको समयमा कुनै पनि खालको विभेद गर्न नहुने सिकाउनुहुन्छ। चौरपाटी 2 सोकटकी किशोरी विनिशा भुल पनि महिनावारी हुँदा छुट्टै गोठमा बस्नुपर्ने विभेदपूर्ण अभ्यासबाट मुक्त हुँदै गएको बताउनुहुन्छ। कानूनको उल्लंघन गर्नेहरूमाथि कानून अनुसार कार्यवाही गर्नुपर्ने उहाँ बताउनुहुन्छ। मुलीगाउँकी उर्मिला साउद पनि महिनावारी भएका बेला 7 वर्षदेखि घरमै बस्दै आउनु भएको छ। शिक्षा, जनचेतना र कानूनी हस्तक्षेपको प्रभावले अहिले चौरपाटी 2मा महिनावारी सम्बन्धी विभेदपूर्ण अभ्यासहरू क्रमशः घट्दै गएका छन्। यसै सन्दर्भमा चौरपाटी गाउँपालिकाले मर्यादित महिनावारी अभ्यासलाई प्रोत्साहन गर्न महिनावारी सम्मान कार्यक्रम अन्तर्गत विभेदमुक्त अभियानको थालनी गरेको छ। समविकास नेपालको सहजीकरण र रेडियो जनप्रिय एफएमको समन्वयमा सञ्चालन गरिएको अभियानमा जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख डीएसपी ईश्वरी प्रसाद भण्डारी सहितको टोली पुगेको थियो। अछाममा महिनावारी विभेदका कारण गोठमा बस्नुपर्ने गलत चलनका कारण 15 जनाको मृत्यु भइसकेको छ। चौरपाटी गाउँपालिकामै पनि 3 जना महिलाको मृत्यु भइसकेको छ। प्रमुख जिल्ला अधिकारी आनन्द सारूले मुलुकी अपराध संहिता 2074 बमोजिम महिनावारीको समयमा विभेदपूर्ण व्यवहार गर्नेलाई कानूनी कार्यवाही हुने बताउनुभयो। गाउँपालिका अध्यक्ष भीमबहादुर साउदले महिनावारीका बेला अपहेलना गराउने र बस्न बाध्य पार्ने दुवैको सेवा सुविधा रोकिने चेतावनी दिनुभयो। सहभागीहरूले महिनावारी भएको 5 दिन र नभएको 25 दिन एउटै व्यवहार गर्नेमा समेत प्रतिबद्धता जनाएका थिए।
गतिविधिपछि कार्यक्रममा पुनः स्वागत छ। आजको कार्यक्रम हामीले चैत्र 8 गते राष्ट्रिय सभाबाट पारित भएको मर्यादित महिनावारी सम्बन्धी संकल्प प्रस्तावको कार्यान्वयन, मर्यादित महिनावारीका लागि सांसदको भूमिका लगायत विषयलाई छलफलको विषय बनाएका छौं। महिनावारी महिलाको मात्रै विषय हो भन्ने भाष्य बिस्तारै तोडिँदै गएको छ। महिनावारी मानव सृष्टिको विषय हो, यो अपरिहार्य छ। महिनावारीलाई मर्यादित बनाउन पुरूषको भूमिका कस्तो रहन्छ भन्ने विषयमा पनि छलफल केन्द्रित रहन्छ। राष्ट्रिय सभामा संकल्प प्रस्तावलाई समर्थन गर्नुभएका सांसद सुरेश आले मगरसँग आज हामीले छलफल गर्दैछौ। उहाँसँग हामी महिनावारी प्रतिको बुझाइ, महिनावारीलाई मर्यादित बनाउनु पर्नाका आवश्यकता, कारण लगायत विषयमा केन्द्रित रहनेछौ। अब लागौं छलफलतर्फ।
हजुर,
कार्यक्रम मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
महिनावारीलाई यहाँले कसरी बुझ्नु भएको छ?
प्राकृतिक हिसाबले त यो समस्या अथवा यो विषय महिलाको नि भयो होइन, महिनावारी, रजस्वला, मेन्स्ट्रुएसन के के भनौँ, पुरुषको चाहिँ होइन। तर पनि के हो भने यो चाहिँ महिलाको समस्या हुँदा, महिलाको मात्रै प्राकृतिक समस्या हुँदा हुँदै पनि अथवा प्राकृतिक हिसाबले महिलाको मात्रै समस्या हुँदा हुँदै पनि पुरुषहरूले पनि सरोकार राख्नुपर्छ भन्ने कुरा चाहिँ आयो। र जति बेला राष्ट्रिय सभामा यो चाहिँ सङ्कल्प प्रस्ताव आयो त्यस बेला हामी सबैले मोटामोटी हामी सबैले यसलाई समर्थन गर्यौँ। किनभने यो समस्या भन्दा पनि यो विषय समस्या नभन्नु बेला यो विषय यो समस्या नै होइन, के समस्या है यो विषय प्रक्रिया, एउटा प्राकृतिक प्रक्रिया हो, समस्या नै होइन।
यो स्वाभाविक प्रक्रिया।
यो प्रक्रिया चाहिँ अरूहरूलाई पनि सरोकार राख्छ, अरूलाई पनि चाहिँ के अरे सम्बन्ध राख्छ, पुरुष अरूभन्दा पनि पुरुषहरूलाई पनि सम्बन्ध राख्छ।
हजुर,
त्यस कारणले गर्दाखेरि हामीले महिलाले मात्रै यो विषय उठाउनु पर्छ, महिलाले मात्रै यो विषयलाई यो विषयसँग चाहिँ सरोकार राख्नुपर्छ भन्ने चाहिँ सोचेनौँ र हामीले पनि यसलाई यो बारेमा जब सङ्कल्प प्रस्ताव चाहिँ त्यहाँ आयो, गरिमा शाह मान्यज्यूको प्रस्तावमा र केही मान्यज्यूहरूको समर्थनमा हामीले यसलाई
सर्वसम्मतिले पारित गर्नुभएको छ।
समर्थन गऱ्यौँ र सर्वसम्मतिले पारित गऱ्यौँ।
हजुर, अब यो विषयलाई अलिकति पछाडि जोडौँला। यो महिनावारीलाई जसरी इंगित गरिन्छ, जसरी चाहिँ बुझाउने कोसिस गरिन्छ, बुझ्ने कोसिस गरिन्छ, यो दर्जनौ नामले चिनिन्छ नेपालमा लगायत विश्वभरि नै। यहाँ आफैले स्वयंले चाहिँ महिनावारीलाई कसरी बुझ्नु भएको छ?
मैले यो विषयलाई प्राकृतिक हिसाबले त नितान्त महिलाकै समस्या हो भनेर म बुझ्छु र यथार्थ पनि यही हो।
हजुर।
तर यो विषयसँग महिलाले मात्रै सरोकार राख्नुपर्छ भनेर मैले बुझ्दिनँ र यसले चाहिँ महिलाहरूलाई केही समस्या पैदा हुन्छ, जस्तै अब पीडाको कुरा, आराम गर्ने गर्नुपर्ने कुरा होइन। त्यस्तो हुन्छ भने पुरुष पनि स्वतः पनि यसमा चाहिँ जोडिहाल्छ। जस्तो अब अविवाहित महिला छ भने त उनको हस्बेन्डसँग सर्ग राख्ने कुरा भएन कि उनको हस्बेन्ड हुँदैन। अविवाहित महिला, विवाहित महिला हो भने चाहिँ पुरुष उनको त्यो महिलाको हस्बेन्ड पुरुष पति पनि जोडिन्छ। यस रूपमा हेर्छु मैले एउटा यो कुरा। अर्को चाहिँ के यो नितान्त एउटा प्राकृतिक प्रक्रिया हो, यो natural process, it's a natural process. त्यसलाई त्यही रूपमा लिनुपर्ने हुन्छ। थोरै छिटो गर्नुपर्ने, यो भयो भने कोही चाहिँ सानो हुने, कसैलाई चाहिँ भेदभाव गर्नुपर्ने, यस्तो खालको रूपमा मैले लिँदिनँ। यो त्यस्तो हुँदा पनि होइन। त्यो सोचाइ, त्यो चलन चाहिँ त्यो चाहिँ निन्दनीय चलन हो।
हजुर, अब अहिले राष्ट्रिय सभाको एउटा जिम्मेवारीमा हुनुहुन्छ, राष्ट्रिय सभा सदस्यको रूपमा तपाईँहरूले भर्खरै मात्रै मर्यादित महिनावारीका लागि एउटा संकल्प प्रस्ताव पारित गरिसक्नु भएको छ, त्यसको प्रक्रिया चलिराखेको होला र यसलाई चाहिँ अलिकति पछाडि फर्केर हेर्दा जसरी यो विभेदको कुरा छ, मानवाधिकार उल्लंघनको कुरा छ, महिनावारीलाई लिएर महिला हिंसाको विषय पछिल्लो समय जसरी बहसमा आएको छ, यो तपाईले महिनावारी हुन्छ, पाठेघर लिएर जन्मिएका मानिसहरूमा महिनावारी हुन्छ भनेर पहिलोचोटि थाहा पाउँदा यहाँलाई कस्तो लाग्यो? पहिलोचोटि यो महिनावारीको विषयमा के कुरा सुन्नुभयो, के बुझ्नुभयो?
अघि भनेको कुरामा एउटा कुरा जोड्न चाहेँ। पहिलो कुरा त जस्तो अब यो चाहिँ महिनावारी अझ रजस्वला भन्ने कुरा चाहिँ सिङ्गो महिलाको मात्र नभएर सिङ्गो मानव समाज, पुरुष मात्र नभएर सिङ्गो मानव समाजको लागि पनि धेरै आवश्यक र धेरै महत्त्वपूर्ण कुरा चाहिँ विषय चाहिँ रहेछ हो। किनभने यो महिनावारी अथवा रजस्वला नभइकन त फेरि सृष्टि हुँदैन होइन। यो के अरे गर्भधारण कुराहरू हुँदैनन्। गर्भधारण नभएसम्म त समाज मानव सृष्टि नै हुँदैन, सिर्जना नै हुँदैन। र त्यो सृष्टि भएन भने चाहिँ मानव समाज अघि बढ्दैन नि, मानव समाज त डेढ हुन्छ, रोकिन्छ।
हजुर हजुर
मैले त्यो रूपमा हेर्छु र यसलाई त्यसैले यो महिलाको एउटा नितान्त महिलाको प्राकृतिक प्रक्रिया भएर पनि पुरुष मात्र होइन सिङ्गो मानव समुदाय सृष्टिका कुरा, सिर्जनाको कुरासँग चाहिँ जोडिन्छ भन्ने रूपमा मैले यसलाई हेर्छु। जहाँसम्म तपाईँले अहिले सोध्नु भएको कुरा छ यो बारेमा चाहिँ सुरुमा जति बेला मैले थाहा पाएँ त्यति बेला चाहिँ म गाउँघरमा नै थिएँ। गाउँघरमा हुँदाखेरि हाम्रो गाउँघरमा चाहिँ महिनावारी हुने महिलालाई जस्तो मेरो म आमा त सायद हामीहरू आमाको त त्यसो याद गरिएन, तर मेरो दिदी मेरो भाउजूहरूको चाहिँ मैले याद गरेँ।
हजुर।
त्यति बेला चाहिँ महिनावारी हुँदाखेरि उनीहरूलाई अलिकति भेदभाव गर्ने, बेग्लै राख्ने, बेग्लै बस्नुपर्ने, खाना पनि बेग्लै लगेर दिने, पानी परेर पनि जान नदिने, अनि यो कमिनी भयो दमिनी भयो भनेर भन्ने खालको कुराहरू हुन्थ्यो।
त्यो महिनावारी भएको अवस्थालाई चाहिँ त्यसरी भनिन्थ्यो।
त्यति बेला त्यस्तो चेतना हो, छुनुहुन्न भन्ने बित्तिकै दलित सर्किने भई कमिने भई भन्ने रूपमा चाहिँ हेरिन्थ्यो। त्यति बेला चेतना थिएन, म पनि सानो सानो थिएँ। अब यो ठिक हो कि बेठिक हो भन्ने छुट्याउन सक्ने अवस्था थिएन। त्यस आश्चर्य चाहिँ लागिरहन्थ्यो, ए हरेक महिना चाहिँ मेरो भाउजू अथवा मेरो दिदीको यस्तो चाहिँ हुन्छ, भेनाले बस्नु पर्ने चाहिँ के होला यो भन्ने चाहिँ एउटा आश्चर्य चाहिँ लागिरहन्थ्यो। त्यस्तो अवस्था थियो सुरुमा।
हजुर, अब तपाईँ हजुर, त्यसपछि यो जान्ने कोसिस त्यस्तो केही भयो, त्यस्तो केही कुराकानी हुन्थ्यो त्यो समयमा?
त्यति बेला मैले सुरुमा थाहा पाएँ। भएन, किनभने म आफै पनि सानो थिएँ नि त, अब 8-10 वर्षको थियो होला अथवा 5-7 वर्षको थियो होला, केही थाहै भएन।
हो।
त्यो चेतना नै थिएन नि त, त्यो चेतना नै थिएन। त्यसपछि के भयो होला, कसो भयो होला, ए यसो हुँदा यस्तो हुँदो रहेछ भन्ने चाहिँ त हुन्थ्यो। ठ्याक्क फेरि कि त्यसो हुँदाखेरि के हुन्छ होइन, अनि के भयो भने चाहिँ महिनावारी भयो भन्दो रहेछ भन्ने पनि थाहा नभएको अवस्था हुन्थ्यो त्यति बेला त। मैले अघि भने 5-7 वर्षको उमेर हुँदाखेरि सुरुमा त 8-10 वर्षको उमेरमा थाहा पाएँ होला मैले।
हजुर हजुर।
त्यसैले त्यो बारेमा त्यति जान्ने कोसिस गरिएन, जानिएन पनि। पछि अलिकति चेतना आइसकेपछि यो यसको बारेमा ज्ञान भयो, जुन अघि भनिहालेँ।
जस्तो तपाईँ तनहुँमा जन्मिनुभयो, हुर्किनुभयो, तनहुँमा चाहिँ खास गरी महिनावारीको समयमा हुने विभेदका विषयमा अहिले जसरी बहस चर्चामा आएको छ, बहस गरिन्छ, कस्ता खालका विभेदहरू हुन्थ्यो अथवा के हुन्थ्यो, यहाँले के देख्नुभयो, के महसुस गर्न पाउनुभयो?
हो, त्यो चाहिँ प्रत्यक्ष रूपमा देखियो, महसुस गरियो, थाहा पाइएको थियो। जस्तो अब महिनावारी भएपछि त्यो महिलालाई छुट्टै कोठामा राखिने, घरभित्र नहुलिने, खाना पकाउन पनि नदिने, खाना छुट्टै पकाएर दिने, अनि उनले आफ्नो चाहिँ भाँडा माझेर आफै बस्नु पर्ने, अनि उसलाई के अरे त्यो ठाउँमा चाहिँ जाँदा रोक नलगाइने, तर नछुनु भएको छ भन्थ्यो हामीले त्यति बेला। नछुनु भयो भन्छन्, महिनाभरि रहेछ होला भन्ने शब्दभन्दा पनि नछुनु भनेर भन्ने, काममा चाहिँ लगाउने तर अलग्गै बस्नुपर्ने, छुन नहुने, छुनुहुन्न छुनुहुन्न भनेर भन्ने गर्थ्यो।
हजुर
र पानी पँधेरोमा चाहिँ जान दिन्थेन, पानी पँधेरोमा जान दिन्थेन, पानी ल्याउन दिन्थेन, अघि भनिहालेँ भात पकाउनु, घरमा भात पकाउन दिन्थेन, त्यस्तो हुन्थ्यो।
हजुर
र यदि त्यो घरमा चाहिँ अरू मान्छेले नै भनौँ न, त्यो महिला मात्रै छन् अनि त्यो नछुनु भएको छ भने त्यो घरमा त्यो उनी नचोखिन्जेल 5 दिनसम्म चाहिँ अलग्गै बस्नु पर्थ्यो।
हजुर
पाँचौँ दिनको दिन नुहाइधुवाइ गरेर चोखियो भन्थ्यो। हो त्यो तबसम्म त्यो 3-4 दिनसम्म चाहिँ अरूले खाना बनाउनु पर्थ्यो। जसो घरमा कोही अरू छैन उसलाई चाहिँ बडो गाह्रो पर्थ्यो, अप्ठ्यारो हुन्थ्यो। त्यस कारण हो त्यति बेला चाहिँ मैले भने त्यस्तो नछुनु भएको मान्छेलाई, महिनावारी भएको मान्छेलाई चाहिँ दलित जस्तो सर्किने कमिने भन्थ्यो। त्यति बेला चाहिँ सारी कामी समयहरू दलितहरूलाई के अरे छुन नहुने अछुत, यो एउटा निकृष्ट के अरे आपराधिक निन्दनीय प्रचलन छुवाछुतको हाम्रो गाउँमा पनि त्यति बेला थियो, त्यस्तो मानिन्थ्यो र त्यस्तो किसिमको चाहिँ थाहा पाइन्थ्यो।
हजुर। अब त्यो तपाईँले जुन कुरा आफैले प्रत्यक्ष नभोगे पनि अप्रत्यक्ष रूपमा महिनावारीलाई भोग्नु भएको छ, देख्नु भएको छ, सुन्नु भएको छ, ती विभेदका कुरा, ती छुन नहुने ती कुराहरूलाई अब त्यो समयबाट आएर अहिले चाहिँ समाजमा के छ अवस्था? केही परिवर्तन पाउनु भएको छ कि त्यो विभेदको त्यो स्वरूप मात्रै परिवर्तन भएको छ कि के छ अवस्था?
हाम्रो गाउँमा लौ त भन्नुहुन्छ भने त्यो चाहिँ त्यो विभेदको समस्या एक प्रकारले अझै पनि छ। जुन रूपमा पहिला हुन्थ्यो ठ्याक्कै त्यही रूपमा त्यो हदसम्म चाहिँ त छैन नै भन्नु पर्यो। तर पनि चाहिँ त्यसकालको अवस्था अझै पनि छ र त्यो मानसिकता, मुख्य त्यो मानसिकता अझै बदलिएको छैन। जुन घरमा चाहिँ कोही छैन खाना बनाउने मान्छे भनौँ न, महिलाले मात्रै बनाउँछिन्, त्यो महिलाको महिनावारी भएपछि त्यो महिलाले त बलिजोर पकाउँछिन् आजभोलि, कसलाई कुहार्ने र कुहाएर पकाइदिने र, तर मोटामोटी सोचाइ त्यस्तै छ। र अझै पनि त्यस्तो किसिमको घिउ आदि इत्यादि छुनु पर्यो भने तिमीले छुँदैन। मेरै घरमा पनि मेरै श्रीमतीले अब खानासाना बनाउने यताउता त गर्थिन्, अहिले त अब उनको त्यो मेनोपज भन्छ, मेनोपजै भइसक्यो।
मेनोपजको अवस्था।
जति बेला त्यो उनको त्यो मेन्स हुन्थ्यो त्यति बेला घिउ आदि त्यो निकाल्नु पर्ने, यो बुढाले त्यो निकाल्थ्यौ त भनेर भन्थेन मलाई। अनि मैले चाहिँ त अब तपाईँले प्रश्न सोध्नु भएको थिएन, मैले भने जति बेला चेतना थिएन त्यति बेला त धेरै रूपमा हेरेँ मैले, अब यो ठिक हो कि बेठिक भन्ने पनि थाहा थिएन। जब मलाई यो चेतना आयो, यो स्टुपिड, अल स्टुपिड बेकार कुरा गर्दो रहेछ मान्छे, यो त एउटा चाहिँ त्यो महिलामाथि यो सामान्य प्रकृति प्रक्रियाबाट गुज्रिएको महिलामाथि र घोर अन्याय, आपराधिक कुकृत्य नै भन्ने चाहिँ महसुस भयो। र यस्तो महिलालाई छुवाछुत त्यो गरिन्छ, त्यो निन्दनीय काम हो भन्ने लाग्यो। किनकि म पछि राजनीतिक हिसाबले पनि म चाहिँ अब कम्युनिस्ट बन्दै गएँ, वामपन्थी चेतना आयो, मार्क्सवादी, लेनिनवादी, माओवादी भएँ, कम्युनिस्ट भएँ म। वर्गीय हिसाबले त्यो चेतना आयो, राजनीतिक हिसाबले त्यो चेतना आयो, सामाजिक हिसाबले पनि त्यस चेतना आयो र मैले यसलाई चाहिँ सामान्य रूपमा लिएँ। तर मेरो घरमा चाहिँ त्यस्तो अवस्था थिएन र म चाहिँ के गर्थेँ, उनको हात समातेर घिउ निकाल्न खोज्थेँ र उनी पर मेरो विशेष पर पर भाग्थिन्।
हजुर।
त्यस खालको अवस्था चाहिँ थियो। हो, त्यसैले यो चाहिँ जुन प्रक्रिया छ, एउटा सामान्य प्रक्रिया, यो प्रक्रियालाई चाहिँ हामीले यही रूपमा नै लिनुपर्ने हुन्छ। त्यस्तो यो त मानव सृष्टिका लागि महत्त्वपूर्ण प्रक्रियाको बारेमा यस्तो निज धारणा, कस्तो वाहियात, कस्तो समाज, कस्तो सोचाइ भन्ने रूपमा चाहिँ लिन्छु मैले। र अनि आजभोलि त्यो बारेमा यस किसिमको कुराहरू गर्दै हिँड्छु मैले।
जसरी चैत्र 8 गतेको राष्ट्रिय सभा बैठकमा यो महिनावारी विभेद अन्त्य सम्बन्धी संकल्प प्रस्ताव पारित हुँदै थियो, त्यसमा तपाईँले आफ्नो समर्थन जनाउँदै मान्यज्यूहरूले सल्लाह गर्नुभएको भए, प्रस्ताव गर्नुभएको भए म आफै समर्थक बन्ने थिएँ भन्नुभयो, छलफल हुन सकेन भनेर भन्नुभयो। त्यो टाइममा चाहिँ यहाँलाई कस्तो लागेको थियो?
समर्थक ए त्यो दिन जति बेला यो प्रस्ताव आयो सबभन्दा पहिला त परिभाषा मान्यज्यूले प्रस्तावले नै ल सामान्य यो बोलिदिनु पर्यो भनेर भन्नुभएको थियो कि त्यति बेला चाहिँ एकदम एकदम बोल्छु नि, ल ठिक छ, यो महत्त्वपूर्ण विषय हो, ठिक छ भन्ने खाले कुरा उहाँलाई गरेँ। उहाँलाई पनि मन भने मैले, मलाई पनि भन्नुभएको भएछ, समर्थनमा बन्ने थिएँ नि हौ मान्यज्यू भनेर भने, अनि हाँस्नुभयो। त्यसपछि अनि यो प्रस्तावको, यो सङ्कल्प प्रस्तावको समर्थन बोल्दाखेरि मैले दुई कुरा व्यक्त गरेँ। र त्यति बेला चाहिँ मलाई के लाग्यो भन्दाखेरि यो धेरै महत्त्वपूर्ण विषय हो, गम्भीर विषय हो र यसरी जुन एउटा प्रस्ताव, यो सङ्कल्प प्रस्तावको रूपमा जो आयो यो चाहिँ धेरै महत्त्वपूर्ण र आवश्यक पनि छ। यद्यपि यो बारेमा चाहिँ धारणा मानसिकता अझै पनि पुरानो पुरानो प्रकारकै छ र सुदूरपश्चिमतिर छाउपडी अझै पनि प्रथा कायमै छ। यद्यपि छाउपडी गोठहरू भत्काउँदै हिँडिएको छ, तर पनि चाहिँ त्यस खालको छ। त्यसैले गर्दाखेरि यो प्रस्तावलाई निशर्त सहर्ष चाहिँ समर्थन गर्नुपर्छ भन्ने महसुस भयो मलाई र त्यही धारणाहरू मैले राखेँ। यद्यपि जस्तै मेरै घरको पनि मैले उदाहरण दिएँ, यो एउटा सामान्य प्रकृति प्रक्रियाको बारेमा पनि कतिपय चेतना रहेनछ, चेतना छैन। यो मैले बार्नुपर्छ, म एकप्रकारको जुठो भएँ, अछुत जस्तै भएँ, यो मैले बार्नुपर्छ, बारिन भने मलाई अप्ठ्यारो हुन्छ अथवा अन्धविश्वासै पनि छ, केही एउटा दुर्दशा त आइलाग्ला कि भन्ने जुन सोचाइ छ, यो पनि साथसाथै हटाउँदै जानुपर्छ र यो सङ्कल्प प्रस्तावलाई चाहिँ पारित गरेर यसलाई चाहिँ सशक्त प्रकारले प्रभावकारी किसिमबाट अगाडि बढाउनुपर्छ, वर्ष वर्ष गर्दै लैजानुपर्छ भन्ने महसुस भयो।
हजुर, अब यो संकल्प प्रस्ताव जसरी सर्वसम्मत रूपमा पारित भइसकेको छ, अब यसको प्रक्रिया कसरी अगाडि बढ्छन्, यसको कार्यान्वयनको विषयमा संसद भयो, सांसदहरू भयो, तपाईहरूको भूमिका कस्तो हुन्छ?
अब हामीले एउटा भूमिका चाहिँ हाम्रो यसलाई पारित गरिदिनुहुन्थ्यो, त्यो हामीले गऱ्यौँ। हामी सबैले पुरुष, म बाहेक अरू पुरुष मानिसहरूले पनि त्यो समर्थन गर्नु, जोरदार समर्थन गर्नुभयो र एकजना अर्को पुरुष मान्यजीले यदि मलाई पनि कुरा गर्नुभयो मै पनि समर्थन भन्थे पनि भन्नुभयो, मैले पनि भने, उहाँले पनि भन्नुभएको थियो।
हजुर हजुर।
त्यसै एउटा भूमिका हामीले यो खेल्यौँ। अब यसलाई चाहिँ कार्यान्वयनको चरणमा जाँदा अब ठ्याक्कै अब के कसो गर्नुपर्छ त्यो त अब थाहा छैन। मलाई लाग्छ कानुनको सन्दर्भमा त यो बन्यो ठिकै छ होइन। यो महिनावारी भएको महिलालाई छुवाछुत गर्ने, अछुत मान्ने, विभेद गर्ने जुन चाहिँ चलन छ, यो चलन चाहिँ दण्डनीय त यो हुन्छ नै। ठ्याक्कै व्यवहारमा जाँदा चाहिँ कतिको चाहिँ मान्छेहरूले यसलाई स्वीकार्छन्, विशेष गरेर महिलाहरूले र कति पुरुषहरूले पनि भनौँ न, कति स्वीकार्छन् त्यो पनि हेर्नु बाँकी नै छ।
अब यो जसरी नीति बन्ने त एउटा प्रक्रियामा पुगेको छ, तपाईँहरू सबै सांसदहरूले जसरी राष्ट्रिय सभाले चाहिँ सर्वसम्मत रूपमा यो स्वीकार गरेर संकल्प गरेर यो पारित भइसकेको अवस्था छ, यसका विभिन्न चरण होलान्। अब यसलाई कार्यान्वयन गर्नका लागि चुनौती के देख्नुहुन्छ?
चुनौती यो कारण गर्नका लागि अहिले पनि त्यही मान्छेको मानसिकता नै हुन्छ। कानुनी हिसाबले त समस्या नहोला होइन, किनभने कानुन हिसाबले त हामीले पारित गऱ्यौँ नि त, सङ्कल्प प्रस्ताव भने कानुनै हो कि।
हजुर
तर जहाँसम्म चाहिँ के लागू गर्ने कुरा छ, व्यवहारमा कार्यान्वयन गर्ने कुरा छ, यो चाहिँ चुनौतीपूर्ण नै होला। किनभने अझै पनि थुप्रै महिलाहरूकै मनमा पनि त्यस्तो खालको के अरे एउटा मानसिकता सोचाइ छ, त्यस्तो अवधारणा छ यो बारेमा भने अघि मैले त्यस खालको धारणा छ भने झन् पुरुषहरू कट्टर पुरुषवादी पुरुषहरू, पुरुषवादी सोचाइ राख्ने पुरुषहरू, महिलालाई सन्तान उत्पादनको मनोरञ्जनको साधन ठान्ने पुरुषहरू होइन, अनि महिलाको चाहिँ यो समाजमा त्यस्तो चाहिँ के अरे महत्त्व नदेख्ने पुरुषहरू भएको समाजमा यसको कारण त चुनौतीपूर्ण भइ नै हाल्छ निश्चित रूपमा, त्यसको कुनै शङ्का नै छैन। हो, त्यसैले हामीले चाहिँ यति बेला सांस्कृतिक सङ्घर्ष गर्नुपर्ने हुन्छ होला। यो मनोवृत्ति, यो मानसिकता जुन छ, यो चाहिँ सोचाइ जुन छ महिनावारीलाई हेर्ने बारेमा यो चिन्तनका विरुद्ध, यो मानसिकता विरुद्ध नै हामीले लड्नुपर्ने चाहिँ हुन्छ, लड्नै पर्ने हुन्छ। पुरुष मात्र होइन, महिला पनि छ भनेपछि त यो यसको कारणमा त्यति सजिलो छैन। जस्तै उसकै पनि भन्नु, किनकि नियम कानुन यो संस्कृतिको बारेमा कस्तो रहेछ भने, संस्कृति रीतिरिवाजको बारेमा कस्तो रहेछ भन्दाखेरि कानुनहरू बनाएर मात्रै हुँदो रहेनछ।
हजुर
जस्तै भन्नुहोस् न, दलितलाई छुवाछुत गर्ने जुन परम्परा छ नि, जुन चलन छ, त्यसको विरुद्ध कति कानुन छन्, यसलाई दण्डनीय अपराधै मानिएको छ, कानुनी हिसाबले दण्डनीय अपराधै मानिएको छ, तर पनि हट्दैन त अछुत, यो छुवाछुत त हट्दैन। भन्छन् के भने यो शिक्षा नभएर शिक्षा भयो भने चाहिँ यो छुवाछुत हटिहाल्छ भन्छन्, कोही चाहिँ आर्थिक अवस्था राम्रो भयो भने हटिहाल्छ भन्छन्, तर त्यस्तो होइन, त्यस्तो केही होइन। धनी दलितका विरुद्ध पनि छुवाछुत भएकै छ, अनि के अरे शिक्षित दलितका विरुद्ध पनि छुवाछुत भएकै छ। धनी गैर दलितले पनि के अरे दलितलाई छुवाछुत गरेकै छन्। त्यस्तो हुन्छ। त्यस किनभने यो कानुन बनेर मात्र हुँदो रहेनछ, त्यही कुरा यहाँ पनि लागु हुन्छ। कानुन त बन्यो, होइन, महिनावारी कसरी हेर्ने भन्ने बारेमा कानुन त बन्यो। यदि त्यसका विरुद्ध चाहिँ एउटा विरोध गरियो भने त्यसलाई त्यो दण्डनीय पनि छ। तर के छ त भन्दाखेरि त्यो मान्छे त भत्किसक्यो त पुरै त्यो भत्किएको छैन, त्यसलाई भत्काउनुपर्छ।
हजुर, तपाईँले भने जस्तो त्यो मानसिकता भत्काउनका लागि तीन तहको सरकारको भूमिका कस्तो हुनुपर्छ?
महिना तीन तहको सरकारको भूमिका पनि प्रभावकारी सशक्त हुनैपर्ने हुन्छ, तर त्यतिले मात्रै पुग्दैन, किनभने कानुन बन्ने र सरकार उस्तै उस्तै हो है। सरकारले मात्रै गरेर हुँदैन, कानुन मात्रै बनाएर पनि हुँदैन। आम जनतामा जनस्तरमा यो कुरा जानुपर्ने त हुन्छ। त्यसको लागि के छ भन्दाखेरि आम जनता नै यो महिनावारी सामान्य प्राकृतिक विषय महिनावारीलाई कसरी हेर्ने भन्ने प्रश्न हुनुपर्ने चाहिँ हुन्छ। त्यसैले त्यो फेरि के अरे बन्दुक देखाएर राज्य क्रान्ति गरेर मात्रै हुने कुरा होइन रहेछ। चीनमा 1949मा क्रान्ति सम्पन्न भइसकेपछि पनि कमरेड माओको नेतृत्वमा महान सांस्कृतिक सर्वहारा सांस्कृतिक क्रान्ति गर्नु परेछ उहाँले, किनभने थुप्रै सांस्कृतिक परम्पराहरू भत्केका थिएनन्। त्यसका विरुद्ध पनि उहाँले राजनीतिक क्रान्ति त गरिसक्नु भएको थियो 1949मा होइन, तर सांस्कृतिक क्रान्ति गर्न बाँकी थियो र उहाँले त्यो गर्नुभएको थियो। महान सर्वहारा सांस्कृतिक क्रान्ति, ग्रेट प्रोलेटेरियन कल्चरल रेभोल्युसन गर्नु परेको थियो। त्यस्तै खालको एउटा क्रान्ति यो बारेमा गर्नुपर्ने हुन्छ। अहिले तपाईँले महिनावारीको विषय उठाइरहनु भएको छ, यो बारेमा गर्नुपर्ने हुन्छ एक प्रकार क्रान्ति। त्यसैले धेरै चुनौतीपूर्ण छ, धेरै चुनौतीपूर्ण छ। तर फेरि यसलाई यो सोचलाई नभत्काई हुँदैन, यसलाई ध्वंस पार्नै पर्छ। अनि यसमा फेरि कानुन बनाएर मात्रै, तीन तहको सरकार लागेर मात्रै हुँदैन। निश्चित रूपमा चाहिँ राज्यको भूमिका अहम हुन्छ होइन, राज्यको भूमिका अहम हुन्छ, चाहे त्यो स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्, त्यसको भूमिका धेरै महत्त्वपूर्ण र धेरै प्रभावकारी हुन्छ।
हजुर,
र त्यतिले मात्रै चाहिँ पुग्दैन र आम जनतालाई चाहिँ यसमा परिचालन गर्नुपर्ने हुन्छ, उनीहरूलाई चाहिँ यो बारेमा चेतना दिनुपर्ने हुन्छ, उनीहरूलाई सचेत गराउनु पर्ने हुन्छ, यसको प्रचार प्रसार गर्नुपर्ने हुन्छ। र विशेष गरेर ती महिलाहरूलाई पनि जुन अझै पनि चाहिँ महिनावारीको बारेमा त्यस्तो धारणा बोकेर हिँड्छन्, ती महिलाहरूलाई पनि सचेत बनाउनु पर्ने हुन्छ हामीले।
नेपालमा कर्णाली प्रदेश सुदूरपश्चिम मात्र होइन, हाम्रो बागमती भयो, गण्डकी भयो, कोशी लगायत मधेस सबैतिर नै कुनै न कुनै किसिमको महिनावारी सम्बन्धी, महिनावारीको समयमा हुने विभेद कुनै न कुनै स्वरूपमा छँदैछ। यसलाई चाहिँ भत्काउनका लागि र मर्यादित महिनावारी मैत्री देश बनाउनका लागि कसले कस्तो कहाँबाट भूमिका खेल्नु पर्ला?
यो जुन एउटा गलत, नीच र अवैज्ञानिक, अमानवीय जुन चाहिँ सोचाइ छ यो महिनावारीका बारेमा, यसका विरुद्ध चौतर्फी हमला गर्नुपर्छ, यसका विरुद्ध चारैतिर लाग्नुपर्ने हुन्छ। अघि मैले अघि पनि भन्यो, कानुनको निर्माण, कानुन मोटामोटी बनिसक्यो भनेर भनौँ। अब सरकारको तर्फबाट त्यस्तै भई खेल्नुपर्ने हुन्छ। तीन तहको सरकार अघि तपाईँले भन्नुभयो, त्यो गर्नुपर्ने हुन्छ। सामान्य आम जनताले पनि यो महिनावारीको बारेमा यस्तो प्रकारको धारणा राखेर अनि चाहिँ प्रचार प्रसार गर्दै गर्दै हिँड्नुपर्ने हुन्छ। के अरे त्यस्ता मान्छेहरूलाई, महिला पुरुष दुवैलाई यसको पक्षमा हामी जस्तो सकारात्मक सोच राख्ने मान्छेलाई त परेन होइन। यसको बारेमा त्यस्तो नकारात्मक, नीच, अवैज्ञानिक सोच जसले राख्छ नि महिनावारीको बारेमा, त्यस्तो मान्छेसँग छलफल बहस गर्दै जानुपर्ने हुन्छ। र आम जनतामा नै, एकदम लेम्यानमा नै चाहिँ यस्तो यस्तो छलफल बहसहरू चलाउँदै जानुपर्ने हुन्छ। त्यस्तो भूमिका खेल्नुपर्ने हुन्छ सबै।
यो महत्वपूर्ण समय दिनुभयो, कार्यक्रम मर्यादित महिनावारीमा सहभागी बन्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि यो महिनावारीको बारेमा आफ्नो धारणा राख्ने मौका दिनुभयो, धन्यवाद। र सबैले यो महिनावारीलाई एउटा सामान्य प्राकृतिक प्रक्रिया रूपमा बुझेर तदनुसार नै व्यवहार गर्नुपर्छ भन्ने कुरा राख्न चाहे। धन्यवाद।
हवस् त, यो छलफलको अपेक्षा र निष्कर्षसँगै कार्यक्रम मर्यादित महिनावारीको छलफल आजलाई सकिएको छ। अर्को हप्ता ठीक यसै समयमा महिनावारीलाई अर्को सवालसँग जोडेर बहस गर्नेछौ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। मर्यादित महिनावारीको कुरा अब गरौं पूरा।